सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 30 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो भाइ आफ्नो दाइ खोज्न अहिले उहाँहरू अहिले हाम्रो अफिससम्म आइपुग्नु भएको छ। उहाँहरू दुई दिदीबहिनी हुनुहुन्छ। आफ्नो परिवारको सदस्य एउटै आमाको कोखबाट जन्मिएको आफ्नो भाइ दाइ हराउँदाको पीडा कति छ। बिचमा उहाँ केही समय सम्पर्कविहीन हुनुभयो, फेरि आउनु भएछ। 10-11 वर्षमा बम्बईदेखि परिवारको सम्पर्कमा आउनुभयो, बम्बईबाट उहाँहरू लिएर आउनुभयो, त्यसपछि फेरि सल्लाहमै जानुभएको रहेछ। तर गइसकेपछि अहिलेसम्म अत्तो पत्तो छैन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो नभएर भेटिने आशामा आउनु भएको छ। मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कुनै बम्बई, इन्डियाको कुनै आसपासमा, नेपालै अथवा जहाँ हुनुहुन्छ खबर गरिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ, जन्मदिने बुवा आमा हुनुहुन्न, आज परिवार आज माइती उहाँहरूको लागि सुनसान भएको छ। आफ्नो भाइ दाई भेटिने आशामा आउनु भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। म भरतपुर 16मा बस्छु। मेरो नाम पार्वती कँडेल हो।
पार्वती कणेल।
म भरतपुर 16 बरमपुरबाट।
हजुरको दाई?
मेरो दाइ हो, बहिनीको भाइ।
भाइ, हजुरको भाइ
मेरो चाहिँ
हजुरको भाइ, हजुरको भाइको नाम?
मेरो तेजप्रसाद सापकोटा हो।
भाइको नाम हराउने तेजप्रसाद सापकोटा। हराएको 30 वर्ष भयो, केही अत्तो पत्तो छैन।
भइसक्यो। छैन।
हजुरको बुवाको नाम?
दधिराम सापकोटा हो।
आमाको नाम?
दिलमाया सापकोटा।
देवमाया सापकोटा।
दिलमाया सापकोटा।
हजुर।
केहीलाई कसरी सम्पर्कविहीन हुनुभयो केही याद छ? त्यो दिन सम्झिनुहुन्छ?
पहिला सुरुमा त अब स्कुलबाटै हो, स्कुलबाट स्कुल जान्छु भनेर जानुभएको हो, त्यहाँनिर सम्पर्क बिन हुनुभएको स्कुलबाटै हो।
स्कुलबाट। स्कुल यहीँको स्कुल जान्छु भन्दा कि विष्णुनगर यहीँ?
उही विष्णुनगर, काउसती नगरपालिका 1 विष्णुनगर।
ए हजुरको माइती घर त्यहाँ, बुवा आमा हुनुहुन्न।
माइती, हजुर माइती त्यहीँ हो।
केही भन्न चाहनुहुन्छ भाइलाई दाइलाई?
दाइलाई अब कहाँ हुनुहुन्छ, सम्पर्कमा आउनु। अब बुवा आमा हुनुहुन्न, बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न। अब अझ बिरामी हुँदा अब हजुरलाई खोजिराख्नु भएको थियो, अन्तिम अवस्थासम्म पनि हजुरको नाम पुकार्नु भएको थियो, कान्छो कहाँ छ, आउँछ कि भनेर हेरिराख्नुहुन्थ्यो।
जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि आइदिनु, त्यही हो।
एकचोटि आइदिनु भनेर भन्नुहुन्छ। त्यस्तो उहाँको विवाह केही भएको थियो कि नै?
हामीले चाहिँ थाहा पाएन।
थाहा पाउनु भएन। अहिले कतै बिहा गरेर बसेको भयो भने स्वागत छ,
स्वागतै छ।
स्वागत छ, अब लिएरै आउनु, सम्पर्कमा आउनु, जस्तो अवस्थामा भए पनि हजुर एकदम आवश्यक छ।
भेट्न मन छ
जसरी पनि सम्पर्कमा आउनु। कतै इन्डियामा बस्नुहुने दाजुभाइ दिदीबहिनीले देखे पनि सम्पर्कमा ल्याइदिनु होला।
भनेपछि बुवा आमाको कर्म पनि पुरा गर्न पाउनु भएको छैन। अब हाम्रो संस्कार अनुसार काजक्रिया गर्नुपर्ने हुन्छ।
नै पाउनु भएन।
अरू दाजुभाइहरू?
एउटा दाइ
अरू दाइ हुनुहुन्छ एउटा, आछमतिर हुनुहुन्छ।
एउटा दाइ हुनुहुन्छ, असमतिर हुनुहुन्छ।
हजुर।
भाउजूहरू यहीँ नारायणघाटमा हुनुहुन्छ।
भने परिवारसँग कसैसँग सम्पर्कमा हुनुहुन्न उहाँ?
नै हुनुहुन्न,
उहाँको सोसियल मिडियाहरू, फेसबुकहरू यस्तो केही त्यस्तो केही देख्नुभयो, भेट्नुभयो कतै?
नै उहाँ
कहीँ भेटिएन। हामीहरूले चाहिँ अन्त अन्त बुझ्थ्यौँ कि यस्तो इन्डियातिर कतै गएको बेलामा नि कतै कोही मान्छे त्यस्तो देख्यो भने, एक्लो परिवार यस्तो बसेको देख्यो भने चाहिँ हामी चाहिँ बुझ्थ्यौँ, तर केही थाहा पाएन।
केही भन्नुहुन्छ भाइलाई?
केही भन्दैन। अब जहाँ के भन्ने भन्न त है, अब जहाँ जस्तो अवस्थामा भए पनि, बिहे गरेर बसेको भए पनि, जस्तो भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनु,
बरु यहाँ आउनु नमिले पनि उहीँ बसे पनि भयो, तर सम्पर्कमा आइदिए भयो।
सम्पर्कमा आइदिनु के एकचोटि, त्यही हो भन्न चाहन्छु।
43 सालमा हराउनु भएको, 52 सालमा आउनुभयो, आएर 20-25 दिन बस्नुभएको हो कि।
सबैसँग भेटघाट हुने एकचोटि
ए आएर पनि बस्नुभयो फेरि?
बसेर।
20-25 दिन बसेर अनि चाहिँ सल्लाहले जानुभएको हो पछि त
के कहाँ बस्नु भएको छ त्यो बिचमा 10-11 वर्ष उहाँ?
गुजरात।
गुजरात।
भिनाजु हुनुहुन्थ्यो गुजरातै, अनि घरिघरि सम्पर्क हुने रहेछ भिनाजुसँग।
अहिले भिनाजुसँग सम्पर्क छैन?
अरू भिनाजु पनि बित्नुभयो।
ए भिनाजु पनि बित्नुभयो।
हजुर, धेरै भयो नि त। अनि त्यसपछि 52 सालमा गएपछि 8-9 वर्ष त अलिअलि सम्पर्क गर्नुहुन्थ्यो, यताउता फोनहरू आउने ल्यान्डलाइनबाट हुन्थ्यो। अरू मेरो पनि बिहा भएर म देहरादुन गएँ। अनि उहाँ पनि मलाई कल गर्नुभएको एकचोटि।
ए
उहाँ पनि मलाई कल गरेर कहाँ छौ बहिनी, अब कहाँबाट नम्बर पाउनुभयो, कहाँ छौ भन्दै हुनुहुन्थ्यो। म यो ठाउँमा छु, आउनु। हजुर।
त्यही अन्तिम कल हो क्या? त्यही बेला अन्तिम कुरा हो
त्यही हो। अनि मैले हजुर कहाँ हुनुहुन्छ, आउनु, कुन ठाउँमा हुनुहुन्छ भने आफ्नो बताउनु भएन। अनि मलाई चाहिँ मेरो सोध्नुभयो, मैले मेरो
भनेपछि उहाँ आफै जान जान बस्नुभयो कि के हो? यस्तो कुरा बुझ्दा त्यस्तै लाग्छ,
खै त्यही बुझ्न सकिएन, अब त्यही के हो।
जाने जाने त होला नि।
जान जानै जस्तो लाग्यो। बिचमा त्यत्रो समय गायब हुनुभयो, आउनुभयो, फेरि जानुभयो। के नाम रे उहाँको?
तेजप्रसाद सापकोटा।
तेजप्रसाद सापकोटा। अहिले कति वर्षको पुग्नुभयो उहाँ?
उहाँ 32 साले हो,
32 सालको जन्म भने चाहिँ 50 वर्ष पुग्नु भएछ।
50 51 52।
हराएको पनि 30 वर्ष, उमेर 50 वर्ष। 50 वर्षीय तेजप्रसाद सापकोटा सम्पर्कविहीन भएको आज 30 वर्ष भयो। उहाँ चाहिँ 52 सालदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ, बुवा आमा हुनुहुन्न। आज दिदीबहिनीहरूका लागि एउटा परिवार, माइती, आफ्नो भाइ दाई कति प्रिय चिज हो। आज घर सुनसान भएको छ, एउटा दाई हुनुहुन्छ असममा हुनुहुन्छ, अर्को भएको एउटा दाई पनि हराउनु भएको छ, भाइ हराउनु भएको छ, अत्यन्तै पीडामा हुनुहुन्छ। म तेजप्रसाद सापकोटा आदरणीय दाजुलाई आग्रह गर्छु, परिवार ठुलो कुरा हो। आज दिदीबहिनीहरू यसरी खोज्न आउनु भएको छ, अलि पहिला पनि प्रयास गर्न आउनुभएको, तर हाम्रो सोसियल भिडियोको कारणले केही प्रब्लम भएको कारणले हामी त्यतिखेर सम्प्रेषण गर्न सकेनौँ। फेरि आज खोजिदिनु पर्यो, एउटा प्रयास गर्नु पर्यो भनेर आउनु भएको छ। म आग्रह गर्छु, म बिन्ती गर्छु, कहीँ परिवार बनाएर बस्नु भएको छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ हजुर यहाँ आउनु परेन, बरु उहीँ बस्नुहोला, तर म यहाँ छु है भनेर भनिदिनुहोस्। परिवार ठुलो कुरा हो, दिदीबहिनी ठुलो कुरा हो, आज घर ठुलो कुरा हो। त्यस कारणले म बिन्ती गर्न आएको छु। हजुरलाई केही समस्या परेर, अप्ठ्यारो परेर कहीँ हुनुहुन्छ भने पनि भन्नुहोस्, होइन भने परिवारको सम्पर्कमा आएर घर फर्किन अथवा आउन नमिले पनि यहाँ छु म है, म मेरो चिन्ता लिनु पर्दैन भनेर भनिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। कहीँ कतै कुनै व्यक्तिले भेट्नुभयो, देख्नुभयो, कुनै ठाउँमा, कम्पनीमा कुनै ठाउँमा काम गर्दा भेट्नुभयो, कहीँ बस्ने अपार्टमेन्टमा भेट्नुभयो, कुनै घरमा भेट्नुभयो, मन्दिरमा भेट्नुभयो, जहाँ भेट्नुभए पनि हजुरले खबर गरिदिनुहोस्। आज परिवार पीडामा छ, उहाँले आफ्नो बुवा आमाको कर्म पुरा गर्न पाउनु भएको छैन, हाम्रो संस्कार अनुसार काजक्रिया गर्नुपर्ने हुन्छ, त्यो पनि एउटा सन्तानले पुरा नगरेको अवस्था छ। बा आमाले पनि अन्तिमचोटि सन्तान देख्न पाउने त्यो अवसर पाउनु भएन। आज आउला कि आउला भन्ने आशामा बुवा आमाले संसार छोड्नुभयो। आज अत्यन्तै पीडामा यो घर छ। बाहिर खुसी देखिए पनि भित्री मन उहाँहरूको रोएको छ। एकान्तमा हुँदा उहाँहरू एक्लै रुनुहुन्छ जस्तो मलाई लाग्छ, किनकि आफ्नो परिवार सम्झेर, आफ्नो माइती सम्झेर, आफ्नो भाइ सम्झेर। त्यसकारण यो म्यासेज, यो खबर सारा नेपालीहरूसम्म प्रवाह गरेर आदरणीय तेजप्रसाद सापकोटा, जो उमेरले 50 वर्षको पुग्नुभयो, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार।